Welcome to Rinchen vlog. So आज चाहिँ म बजार जाँदैछु है। अनि आज चाहिँ मेरो सानो काम छ है बजारमा, सानो भन्दा पनि अलिकति ठुलै छ। सो के छ भन्दा चाहिँ मेरो जुन चाहिँ गाडीको चाहिँ टोकन ट्याक्स फेल हुन गइरहेको छ पर्सि है, अनि त्यो पनि गएर बनाइहाल्नुपर्छ। सो अन्त बाबाको एउटा ज्याकेट थियो है, निकै अगाडि थियो, अब 30, 35, 40 वर्षहरूको पनि हुनसक्छ है त्यो अगाडिको। त्यो ज्याकेट चाहिँ ओभरै ठुलो थियो, अन्त पुरा चिरा चिरा लागेको थियो। त्यसलाई फाल्नुभन्दा चाहिँ अब पहिलाको लेदर चाहिँ एकदम दामी हुन्छ नि त होइन, त्यही कारण चाहिँ मैले त्यो पनि बनाउनु दिएको छु है। हिजो बोलाएको थियो मलाई, तर हिजो जानु पाइनँ, आज जाँदैछु होइन, एक दुईवटा भिडियो बनाउने भनेको छु। अन्त मैले चाहिँ के सोचेको भन्दा चाहिँ आज म डोनेसन जुन चाहिँ चौरस्ताको त्यो जुन चाहिँ त्यहाँनिर चाहिँ एउटा डोनेसन बक्स राखेको रहेछ अस्ति मैले हेर्दाखेरि, त्यहाँनिर चाहिँ तपाईँहरूकोमा अब पुरानो लुगाहरू छ भने तपाईँहरूले डोनेट गर्नु सक्नुहुन्छ त्यहाँनिर है। अन्त सो आज म गएको बेलामा त्यहाँ डोनेट पनि गर्छु, एक दुईवटा लुगाहरू पनि बाँडिदिन्छु भनेर सोचेको छु है। अनि सो मैले लुगाहरू पनि ल्याएको छु है। सो फाइनली ज्यादा चाहिँ पेन्टै छ है, यो एउटा रहेछ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17वटा रहेछ है पेन्ट, 17वटा। अन्त 17वटा पेन्ट खालि छ। अनि यो चाहिँ एउटा मिडी टाइपको छ है, तपाईँहरूलाई देखाउने छु म। यो राम्रो छ, यो पनि कसरी लाउँछ हौ, अचम्म लाग्यो त मलाई। केटीहरूको पनि त हामीलाई त अब त्यति आइडिया पनि एकदम दामी छ है। यो चाहिँ एउटा पिस खालि छ, यहाँ मात्रै होइन है, अरू जग्गा पनि हामी एक्सप्लोर गर्नेछ, बस्तीतिर इलाका होइन, त्यहाँतिर पनि अब कतिजनालाई अब भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँलाई पनि हामी सहयोग गर्छ। ओके गाइस, एकछिनमा भेटौँ होला। गाइस अब चाहिँ म निक्लिन आँटेको छु यहाँबाट है। अनि फिलहाल आमालाई पर्खिरहेको छु है, अलिकति पैसा माग्नु पऱ्यो नि त होइन। सो झोला चाहिँ एकदम भारी भएको छ यो हो। यहाँ एउटा पेन्ट चाहिँ यहाँ हालेको छु मैले नहटेर। यहाँ त डरलाग्दो किलर हो नि फेरि, गोली छ भने चाहिँ भेट्छस् नि फेरि। देखा त कन आज दिएन। सो फाइनली म चाहिँ आइपुगेँ है ग्यारेज। म त लाइट बलेको जस्तो लाग्यो नि यहाँनिर अगाडि, के भएर यसको रहेछ। सो गाडी त एकदम मैला भइरहेको छ है, देख्नु सक्नुहुन्छ तपाईँले। अस्ति धोएको बाहिर राख्यो भने त यस्तै नै हालत हुन्छ। सो अस्ति चाहिँ के भयो भन्दा चाहिँ यसरी राख्दाखेरि चाहिँ मेरो स्ट्यान्ड भाँच्यो है, यहाँनिर यो नट चाहिँ नपाएर चाहिँ वेल्डिङ गरिरहेको छु यो सानोबाट है। अन्त यसको त ग्यारेन्टी छैन। अन्त हात चाहिँ अलिक सड्केको छ मेरो है। अन्त ढिलो नगरौँ, म अब निक्लिन्छु म। आजको वेदर चाहिँ यस्तो छ हाम्रो जोरुङलामा। सो अब चाहिँ म निक्लेको है यहाँबाट। अनि हाम्रो केटाहरूलाई पनि कल गरेको थियो, केटाहरूको चाहिँ ड्युटी रहेछ। पन्जा हेर्नुहोस् होला, यस्तो छ हो, अवस्था खराब छ। अनि अर्को चाहिँ नलगाएको नि त आज, भिआइपी गाडीहरू पुरा जाँदैछ आज। र मेरो त्यस्तै कामले चाहिँ अलिकति मेरो डिस्टर्ब भइरहेको छ है कतिवटा। अन्त कन्टिन्यू नै हाल्ने भनेको थिएँ। अब हाम्रो कतिवटा टुर जाने छ, यसो कमेन्ट बक्समा पनि गरेर भनिदिनुहोस् होला है। कतिवटा दार्जिलिङको एउटा नयाँ जग्गाहरू होइन, जुनै पनि एउटा नयाँ केही बनाएको छ भने होइन, त्यहाँनिर चाहिँ यसो हामीलाई कमेन्ट गरेर भनिदिनुहोस् होला गाइस। हामी त्यहाँनिर एक्सप्लोर गर्नेछ, ग्रुप आउँछ हामी है। गयो ल दार्जिलिङ, अँ जर परको हजुर एकछिन। कसलाई? ए तिनीहरू यता गयो?
यतै गयो त अन्त।
ए हजुर हजुर, पर गएको एकछिन त्यही लुगा दिनु। यहाँ आजको लुगा चाहिँ हाम्रो दावासिङले दिएको है, दावासिङलाई thank you so much है। के भन्नु छ दावासिङ? अरू बेला पनि दिनुपर्छ है।
रहेछ नि त।
गर्नु थियो कि हुन्छ गयो ल, हुन्छ अहिले निक्लिन्छ नि। अहिले चाहिँ फिलहाल म राई भिल्ला पुग्यो है। अनि सो गाइस, लाइफ भनेको चाहिँ अब होइन, लाइफमा चाहिँ अब एकदम लाइफ बिताउनु चाहिँ एकदम साह्रो लाग्छ क्या मलाई, हुन्छ नि। लाइफ चाहिँ एउटा गेम जस्तै लाग्छ है, तर के छ अब दुःख त छ नि है, आफ्नो आफ्नो प्रब्लम हुन्छ सबकोमा है। तर हामीले चाहिँ अब हँसाउनु चाहिँ सिक्नुपर्छ अरूलाई है। आफ्नोमा छ भने पनि अलिकति अब थोरै थोरै हेल्प गरौँ है। त्यसरी नै चाहिँ अब दार्जिलिङ पनि कुछ हुन्छ नि त अगाडि होइन। अब बिस्तारै अब कुछ बनिन्छ हाम्रो दार्जिलिङ पनि होइन, मजा आउनेछ अब होइन। त्यो हाम्रो भाइ बहिनीहरूले पनि अब कुछ राम्रो काम गरोस् होइन, त्यही भन्नु इच्छा छ क्या मलाई हुन्छ नि। अब फर्दर अब हामीले त अब मैले त जति सक्दो अब हल्का फुल्का अब त्यस्तो ज्यादा नसके पनि अब अलिअलि सहयोग गर्दैछु है। अनि जुन चाहिँ अब हाम्रो आर्टिस्टहरू भोलिको दिनमा अब फुटबल प्लेयर सबै अब जुनै पनि एउटा अब गेमिङहरू हुन्छ है, त्यसमा चाहिँ अगाडि बढोस् हाम्रो ठुल्ठुलो हाम्रो जो पनि अब नेताजीहरू हुनुहुन्छ जो पनि हुनुहुन्छ है, उहाँहरूले चाहिँ अब हेल्प गर्नु पऱ्यो नि त। सो गाइस ज्याकेट चाहिँ यो है, हेर्दा चाहिँ यस्तो छ।
छ नि।
अब मेन त फिटिङ गरिसक्यो।
मेन चाहिँ फिटिङ हुनुपर्छ नि।
ए फिटिङ गरेको छैन, बटन खालि लगायो।
गरिदियो, खालि बटन बाँकी छ, पलिस बाँकी छ।
ए फिटिङ यो हो होइन ज्याकेट चाहिँ एकताल म नापेर हेर्नु मलाई खिचिदिनु न। फिटिङ चाहिँ भइसक्यो है। ए अरे यो ज्याकेट चाहिँ एकदम ठुलो थियो नि त, मलाई देख्दैछ। यो ज्याकेट बनाएको है, अब यसलाई चाहिँ पलिसहरू हिर्काउनु पर्ने छ।
हजुर,
यसो फिटिङ त है। अब मेन त के छ यसको काम,
मेन पालिस र बटन मात्रै आज नै गरिदिन्छु।
कहिले हुन्छ होला, कति टाइम लाग्छ होला?
आउनु न तपाईँ 2 घन्टा बाद आउनु न।
2 घन्टा हुन्छ। सो गाइस यहाँको काम पनि सक्यो है। के भएछ भन्दा चाहिँ अब बटमहरू चाहिँ अलिकति हाल्नुपर्ने रहेछ, फिटिङ चाहिँ भएछ तर ज्याकेट हेर्दा त्यस्तो छ। अहिले पलिस सलिस लगाएर चाहिँ तपाईँहरूलाई देखाउनु छु। अब म नेक्स्टको लागि चाहिँ अब के गर्छु भन्दा चाहिँ पहिला यो जुन चाहिँ सामान छ है त्यो चाहिँ माथि दिइहाल्छु, त्यहाँबाट अरू अरू जग्गा जानु छ है। ओके गाइस एकछिनमा भेट। सो गाइस आज त्यो टोकन चाहिँ हुन्छ जस्तो छैन है, सन्डेले गर्दा बन्द हुन्छ। सो माथि पनि जानेछु है, म अस्ति गएको जग्गा त्यहाँनिर पहिला जानेछु। म अलिकति अगाडिसम्म जान्छु, यहाँ अगाडि भन्छु। एकदम भिडभाड छ आज चौरस्तामा, एकदम भिडभाड होला होइन। निक्लिन्छु यहाँबाट। कस्तो आइरहेको ल, मान्छेहरूले बाटो नै छोड्दैन। अब मेरो चाहिँ भनाइ के छ भन्दा मान्छे हिँड्ने बाटो चाहिँ अलग्गै बनाउनु पऱ्यो है। अब के हुन्छ भन्दा चाहिँ अब धेरै यस्तो भइसक्यो नि त। अब कोही बेला हर्न बजायो भने पनि किन बजाएको भन्छ, फेरि बजाएन भने पनि किन नबजाएको भन्छ है। अन्त यस्तो छ अब क्रसिङहरू है। यति बेला चाहिँ अब डरलाग्दो एक्सिडेन्टहरू हुनसक्छ, अलिकति लाग्यो भने पनि के के हुनसक्छ नि त। त्यही कारण चाहिँ अब एक्स्ट्रा मान्छे हिँड्ने चाहिँ अलग्गै बनाइदिएको चाहिँ राम्रो, गान्तोकहरू जस्तै। मलाई चाहिँ गान्तोक चाहिँ एकदम दामी लाग्छ है त्यहाँको रुल्सहरू। भिड अब यहाँ चाहिँ अब के भयो भन्दा चाहिँ अहिले गाडी पाउनु नै साह्रो पर्दो रहेछ यहाँनिर। अन्त अहिले चाहिँ अब कोरोनाहरू चाहिँ हराइसकेको छ है। सो एकदम भिडभाड छ। म चाहिँ पहिला चाहिँ पिकमलाई भेट्छु है, अनि यो बाइक चाहिँ त्यहाँ राख्नु पऱ्यो नि, नभए चाहिँ ताला लगाइदिन्छ नि। पिकम भाइ चाहिँ अब को हो भन्दाखेरि तपाईँहरूलाई देखाउने छु। अहिले एकदम स्टन्ट म्यान है, अहिले स्टन्टहरू एकदम दामी दामी गर्छ। अनि उहाँलाई भेट्नेछु आज हो। त्यो स्ट्यान्डको डर लागिरहेको छ नि त, भाँचिहाल्यो भने त फेरि गयो भन्दाखेरि चाहिँ। आज के रहेछ प्रोग्रामहरू होला सायद यहाँनिर होइन, त्यहाँ राख्नु दिँदैन, त्यहाँ राख्नु दिन्छ है, भाँचिन्छ भनेर डर लाग्दिँदो रहेछ नि। यहाँ चाहिँ हाम्रो ब्रो है पिकम भाइको पनि च्यानल सब्सक्राइब गरिदिनुहोस् गाइस होइन।
ठिकै होइन, म त ए ठिकै ड्युटी यहीँ पऱ्यो नि त। मेरो पिकम्स छ गऱ्यो भने
पिकम छ है। भाइले मास्क खोलेपछि मात्रै चिन्नुहुन्छ होला तपाईँहरूले, अब त चिन्यो होला भन्दै है। तिमी यतै छौ?
ठिकै। हजुर त, म त कहाँ बाइक बनाउँदै थिएँ नि, बाइक बनाउँदै थिएँ हो, धन्न सिधै यहीँ आउनु पऱ्यो।
ए अँ ए अँ ए अँ। यहाँ चाहिँ हाम्रो दा हुनुहुन्छ है। हेलो दा, यहाँ चाहिँ हाम्रो दा हुनुहुन्छ। दाको नाम चाहिँ?
मेरो नाम नितेश हो।
ए नितेश है।
हजुर, म यता डिएम अफिसमा एडिएमको ड्राइभर हो।
ए हजुर, ए हजुर,
आज हाम्रो ड्युटी यतै थियो र। हजुर सर, म डिएम अफिसमै हो।
ए हजुर। बस्नु चाहिँ कहाँ बस्नु? ए डिएम है। ए यहाँ हाम्रो त ब्रो है।
म त पिकम्स
अँ पिकम छ। भाइको स्टन्ट चाहिँ अब लाइभ हेर्नु मन लागिरहेको छ नि त, देखेको छुइनँ।
गर्नुपर्छ नि हौ दा।
अँ अन्त एकदम अब जोसिलो छ क्या हाम्रो भाइ। तिमी त लिम्बू है?
जोस कहाँ राई हो नि हौ दा,
ए राई है। राईहरू त एकदम उयो हुन्छ नि त, जोसिलो जिद्दी खालको हुन्छ क्या।
जोसिलो।
सो त्यही कारण चाहिँ अब हामी यहाँनिर उयो डोनेसन बक्स पनि रहेछ नि यहाँ है।
हजुर
डोनेसन बक्स पनि रहेछ नि त यहाँ है। उयो लुगाको माथि त्यो उयोहरू हुन्छ बस्ने है, यता माथि डाँडा मन्दिरतिर। सो अहिले चाहिँ हामी भाइ र म जाँदैछ है। अन्त भाइ भनिदेऊ न अब कुन चाहिँ भिडियोहरू आउँदैछ भाइको?
अब सिँढीमा कुदाएको आउँदैछ सोमबार मङ्गलबार आउँछ,
ए सिँढीमा कुदाएको चाहिँ एकदम दामी थियो। अन्त भाइको त्यो हात छोडेर गएको क्या, अँ त्यो चाहिँ दामी थियो हो।
यस्तो गरेर त्यो पनि आउँदैछ।
अन्त अब हाम्रो कोलाबोरेसन हुँदैछ गाइस होइन, अब छिटै नै एउटा ग्रुप बनाउने भनेर सोचिरहेको छ है। अन्त भाइले चाहिँ अब हेभी मिहिनेत गर्छ नि त, स्ट्रगल है, हार चाहिँ मान्दैन भाइले होइन।
हल्का हल्का
त्यही हो, अब नभए त स्टन्टहरू गर्दा के हुन्छ, कुनै चिज के गर्दा के हुन्छ भन्दा चाहिँ अलिकति लड्यो भने मान्छे डराउँछ नि त।
घरि के लड्यो मेरो के भाँचिन्छ, कोही बेला पैसा हुँदैन, त्यस्तो हुन्छ नि त।
त्यस्तो हुन्छ। जति सक्दो चाहिँ गाइस हामीलाई चाहिँ अब के छ भन्दा चाहिँ अलिकति सपोर्ट गरिदिनुहोस् होइन। अन्त
घरबाट पनि त्यस्तो सपोर्टै गर्दैन, नगर भन्छ नि, अब डराउँछ।
त्यो त हो नि, डराउँछ। सो तपाईँहरूको हामीलाई साथ चाहिएको छ गाइस होइन। अब हामी पनि एउटा नयाँ कुछ ल्याउने भनेर सोचिरहेको छ नि त है। अन्त तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ मजा आउनेछ। अन्त भाइको च्यानल पनि छिटै सब्सक्राइब गरिदिनुहोस् होइन।
मेरो
छिटो नै अब हामीले अझ एउटा दामी दामी टुरहरू गर्नु पाओस् होइन। अन्त जुन चाहिँ भाइको स्टन्ट सोहरू हुन आँटेको छ अब है सिक्किममा हो, म बिजनबारी त जानु मन थियो नि भाइको हेर्नु, दामी भएको थियो।
फेरि हुन्छ नि त, मजा आएको थियो। मेरो पनि फर्स्ट थियो त्यति बेला, मजा आयो नि। के अब आँखै देखिनँ भनौँ न खुसीले।
हो नि हो, दामी भएको थियो ब्याक फ्लिपहरू है। एकछिन गएर पनि है। सो अब हामी एकछिन माथि जानेछ, एक दुईवटा चाहिँ अब यहाँनिर जुन चाहिँ त्यो बसिरहेको हुन्छ नि त है, उहाँहरूलाई चाहिँ अब एक दुईवटा हामी लुगा दिनेछ। अन्त चाहिँ त्यहाँबाट एक दुईवटा दिएपछि चाहिँ हामीले उता नै उयो गर्नेछ। के छ भन्दा चाहिँ हामीले जुन चाहिँ डोनेसन बक्स चौरस्ताको त्यहाँ छ त्यहाँ राखिदिनेछ। हेर्नु त लेडिसै हो यस्तो
सानो नानीको
सानो नानीको हेर्नुपर्छ। यस्तो पेन्टहरू छ। ल ल।
ल
सो गाइस यहाँ चाहिँ के रहेछ भन्दा चाहिँ अब अलिकति धनी खालके रहेछ नि त यिनीहरू। राम्रो पेन्ट दिँदाखेरि पनि अब मानेन लानु है। राम्रो राम्रै छ पेन्टहरू हो। अब फ्रीमा पाउनु भनेको चाहिँ एउटा के हो भन्दा चाहिँ अब जे भए पनि एउटा खुसी हो नि त होइन। कमसेकम लगेर अब दिनु सक्छ अरूलाई पनि होइन। त्यो तर अब राख्दैन अरे, ठिकै छ, केही छैन है। अरू पनि छ, अब अरूलाई हामी दिनेछ,
बडा
दाजुलाई दिउँ है। लाउँछ के अन्त पेन्ट? बाजे तपाईँले पेन्ट लाउनुहुन्छ?
सोध्नु न पहिला।
पेन्ट लाउनुहुन्छ? हेर्नु त कुन चाहिँ हो? तपाईँ कति साइज हो?
साइज त 30हरू लाग्छ होला हौ।
मलाई चाहिँ यो ठिकै हुँदैन होला नि दादा, अन्त यो है हुन्छ होला यो। यो राखिराख्नुहोस् न ल। हुन्छ हुन्छ। पेन्ट लाने पेन्ट जाएगा।
नानीहरूको छ अन्त त पहिला चाहिँ पुरा बस्थ्यो यहाँ।
ठिकै छ, हामी जति सक्दो अब दिनेछ है। नपुगेको चाहिँ अब हामी जो छैन भने चाहिँ अब हामी तल होइन।
त्यहाँ
खाली हुन आँट्यो यहाँनिर है। आज चाहिँ अरू काम चाहिँ हुँदैन जस्तो छ मेरो
कुन चाहिँ गाउँदा कुन चाहिँ?
टोकनहरूको।
ए
अन्त यो त लेडिज पेन्ट लाउँदैन होला नि, कहाँ लाउँछ त?
सोध्नु नि एकपल्ट।
पेन्ट लाउनुहुन्छ? Pant hip hop pant, white कलरको पेन्टहरू राख्छ?
त
वाइट कलरको पेन्टहरू चाहिन्छ यस्तो? सब यो लाउनु राम्रो छ। लाउँदैन तपाईँ पेन्टहरू राख्दैन होला होइन? छोराहरू हुन्छ कोही बेला छ नि त्यस्तो पेन्ट पनि।
दा माथि चाहिँ छैन अब।
यहाँ माथि छैन, उहाँ आलु खाने जो
ल होइन नखाउँ दा, नखाउँ हौ, तलै जाउँ न।
तल खाइदिउँ न।
माथिदिन्छु ल दा।
सो गाइस अरूले चाहिँ अब लानु मानेन, कतिजनाले नानीहरू रहेछ है, के हुन्थ्यो अब लगेको भए होइन। जे भए पनि अब ठिकै छ। अब हामी यहाँबाट चाहिँ अब जुन चाहिँ यो उब्रेको छ त्यो चाहिँ चौरस्ताको डोनेसनमा राखिदिन्छु। त्यहाँबाट फिलहाल अलिकति काम छ है। अब भाइलाई पनि thank you so much है, हाम्रो यहाँनिर हाम्रो भाइ है, दाजुभाइ है।
त्यो भइहाल्छ नि त, त्यो त भइहाल्छ।
अन्त यहाँ हेर्नुहोस् होला।
गाडी
अन्त भनेपछि तिम्रो अहिले चाहिँ छुट्टी हो हुनु त है?
छुट्टी हो नि आज कि खास चाहिँ, तर पनि ड्युटी परेर बाइक बनाउँदै थिएँ म चाहिँ होइन, फेरि अचानक फोन गरेर ड्युटी बोलाएर अन्त धन्न ठिकै चौरस्ता पऱ्यो अन्त भेट भयो।
ए अँ ए अँ ए अँ अँ त्यही त, मैले चाहिँ भाइलाई बिहानै कल गरेको थिएँ नि त हो। भाइको चाहिँ आज खास चाहिँ बाइक बनाउन आएको थियो है। तिमी तलै घरबाट आएको?
यहीँ दा छुट्टी हुँदा यतै बस्छु नि तल युमथाङमा कि।
ए यहीँ बस्दैछ। ए अँ, अन्त त्यहाँबाट चाहिँ भाइ चाहिँ आज ड्युटी पऱ्यो, तर पनि मलाई सपोर्ट गर्यो है भाइले। त्यही हो दाजुभाइको है, सपोर्ट हुनु पऱ्यो नि त।
सब
सो एकछिनमा भेटौँ होला गाइस। सो गाइस यो चाहिँ अस्ति मैले देखेको है डोनेसन पोइन्ट। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यो टोइलेट छ नयाँ है, यो पार्किङको छेउमा।
गाडी अलिक फटेछ है।
तपाईँहरू पनि आएर डोनेट गर्नु सक्नुहुन्छ। सो मेरो जति पनि उब्रेको छ मैले यहाँ राखिदिन्छु है। अन्त यो राखिदिउँ न है सिधै है, त्यहाँ मुनि हालिदिइराख्नु थियो है।
अँ मुनि हालिदिनु न त।
सो के छ भन्दाखेरि चाहिँ अब यसरी नै अब पुरानै लुगा भने पनि फ्याल्नुभन्दा चाहिँ अब डोनेट गरेको राम्रो, धुइधाइ गरेर है। किनकि चाहिँ अब के हुन्छ भन्दा चाहिँ अब धेरैजनालाई अब कतिजना चिसो हुन्छ है, बाहिर बाहिर हुन्छ नि त, उहाँहरूलाई चाहिँ अब दिनु सक्छ है। त्यही हो, तपाईँहरू पनि आउनुभयो भने चाहिँ है जति सक्दो चाहिँ अब यो चौरस्ता यो पब्लिक टोइलेट छ है यहाँनिर, त्यसकै छेउमानिर छ है। तपाईँले लुगा मात्रै होइन अरू चिज पनि दिनु सक्नुहुन्छ, जस्तै ब्याग, जुत्ताहरू, अरू अरू चिजहरू पनि है। ओके, अब एकछिन हामी पर जान्छ है। आजको जुन चाहिँ डोनेट गरेको चाहिँ यहीँ खतम भयो भन्दा त्यो है। सो गाइस हामी चाहिँ यहाँ एकछिन खाजा खान आइरहेको छ म र भाइ है। सो गाइस यहाँ चाहिँ अब स्टार्ट गर्दैछ हाम्रो ब्रोले।
स्टार्ट गर्दै मान्छे यो खाएर चाहिँ अब माउन्टेन ड्यू डर लाग्दो बाइक कुदाइन्छ।
माउन्टेन ड्यू है। सो तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ यहाँको चाख्नुहोस् होला, यहाँको स्याफाले सबै दामी हुन्छ क्या, मलाई चाहिँ एकदम दामी लाग्छ।
डर के आगे जिते अरे त्यो चिज गर्नु डर के आगे जिते।
डर चाहिँ आगे जिते है। यसले झुक्काइदिएन मलाई। सो अहिले चाहिँ हाम्रो मोमो आइपुगेको छ यहाँनिर है। अन्त यहाँ चाहिँ सुप हो, सुरु गरिदिउँ है। भाइको पनि अब ड्युटी छ नि त है। ओके गाइस, अहिले खाइसकेर भेटौँ होला। सो गाइस हामी चाहिँ बल्ल बल्ल सक्यो है, जे होस् मजा आयो है, एकदम फ्रेस पाउँछ यता है। पहिला खाएको थिएन तिमीले यहाँ? म चाहिँ बजार आउँदा खाइरहन्छु नि त, निकै अगाडि चाहिँ अब कति दिन बन्द थियो है म आउँदाखेरि, तर खानु पाएको थिएन। आज फाइनल्ली एकदम खुसी लाग्यो ताजा खानु पाएर है। अब भनेपछि ड्युटी यता है, तर कहीँ जानु पनि पऱ्यो है।
हजुर
भाइको चाहिँ ड्युटी छ नि त अहिले फिलहाल है, त्यो भएर। सो गाइस अब हामी दुईजना चाहिँ छुट्टिँदैछ है। दुईजना छुट्टिँदैछ भन्दाखेरि पनि अब के भन्दा चाहिँ अब भाइको अब ड्युटी छ नि त 2-3 दिनको लागि भाइ चाहिँ अब यहीँ बस्छ।
एक दुई तिन दिनको लागि
म चाहिँ अब एक दुईवटा काम छ तल है। अन्त आज जुन चाहिँ मेरो टोकनको चाहिँ काम हुँदैन होला हो, अन्त लुगाको पनि हाम्रो आजको सक्यो हो। जे होस् आज मजा आयो है भेटघाट। अस्ति नै हामी एकताल भेटेको नि त है, तर अब त्यस्तो भेटेको थिएन है।
एक
दुई ताल, योसँग 3 ताल भयो। 3 तालमा चाहिँ अब डरलाग्दो हुनेछ चारमा चाहिँ। ओके गाइस, भाइको च्यानल पनि सब्सक्राइब गरिदिनु पऱ्यो, अन्त यसरी नै सपोर्ट गरिदिनु पऱ्यो माया है।
चारमा बिस्तारै हुन्छ।
अन्त अब म चाहिँ जानेछु, इन्डिङ चाहिँ अहिले तलै गर्छु नि त म है। ओके गाइस है, अन्त के छ भन्नु भाइ?
अब मेरो चाहिँ के छ भन्दा त्यही हो, दार्जिलिङमा प्रायः अब बाइकवालाहरूलाई कसले राम्रो पनि भन्दैन हो, सबले अब त्यही भन्छ, नराम्रो त कसले दार्जिलिङमा मात्रै होइन सबैमा अब इन्डियाभरि नै त्यस्तै भन्छ होइन।
ल अँ
अब फेरि कुदाउनेले पनि त्यसरी कुदाउँछ नि त, अब मै पनि किनभने सबैले त्यसरी कुदाउँछ होइन, अलिक राम्रो नजरले पनि हेर्दैन होइन।
अँ अँ
त्यसलाई चाहिँ अब अलिक त्यो नजरलाई चाहिँ अब अलिक राम्रो नजरले हेर्ने चाहिँ अब हामीले गर्नुपर्छ, हामी सबैले नै मिलेर गर्नुपर्छ।
अँ अँ मेरोबाट पनि के छ भन्दा चाहिँ भनाइ चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ अब बाइक भनेको छिटो हो नि त अब, तर अब बाइकको पनि एउटा लिमिट हुन्छ होइन, त्यो हल्का कुदाउनु पऱ्यो नि त, तर कतिले स्पिड कुदाउँछ, तर बाइक चाहिँ अब छिटोको लागि कुदाएको, कतिजना गाडीतिर हुन्छ सराप्छ क्या भन्छ नि, योहरू मर्छ कुनै के, त्यस्तो चाहिँ नभन्नुहोस् होइन, किनकि अब एउटा त्यस्तो चाहिँ नभनिदिनुहोस् प्लिज है, एउटा सपोर्ट गरिदिनुहोस्।
त्यही हो भनाइ चाहिँ, अब अरू केही छैन। यो बाइक एभाइलेबल त्यसरी हान्छ नि।
त्यही छ। अब नेक्स्ट भ्लगमा अब फेरि हाम्रो दुईजनाको कोल्याब हुनेछ है, मजा हुनेछ। एकछिनमा भेटौँ होला। मोटामोटी काम चाहिँ सकिसकेको छ है, रातो रातो त्यो देखेँ नि त। सो गाइस ज्याकेट चाहिँ अहिले यतिको भएछ होइन, अब एकदम दामी भयो। अहिले चाहिँ फिलहाल एक कोट हो नि त यो, अब पछि पछि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो।
लगाए कलरमा आइहाल्छ।
हजुर, यो त 40 सालको अगाडिको नि यो ज्याकेट।
योहरू अलिक राम्रो हुन्छ नि त है, त्यही भनेर फाल्नुभन्दा चाहिँ एक्स्ट्रा राख्नु।
होइन, अब यादगार पनि हुन्छ।
हजुर यादगार एउटा यो चाहिँ यादगार पनि हो गाइस होइन, यो त बाबाको हो नि त होइन, ठुलो थियो तर अब एकदम दामी भयो। Thank you so much है, फेरि पछि आउँछु नि।
हुन्छ। ओके सर।
हुन्छ हुन्छ दी, thank you है, पछि आउँछु नि ल दा।
हुन्छ।
अरू त्यो ब्याग मेरो अझ एउटा सिलाउनु पर्छ कि चेस्ट ब्याग ठिकैको ल। हुन्छ गयो ल, दामी भयो।
हुन्छ।
अब फेरि पछि कलर गर्नुपर्छ नि है, कति दिनमा गरेको राम्रो होला कलर? ब्ल्याक गर्दा हुन्छ है। ए हुन्छ हुन्छ गयो ल। यहाँ चाहिँ क्यान्सर पेसेन्ट हुनुहुँदो रहेछ है आन्टी, अन्त उहाँको पद्मा प्रधान है। तपाईँहरूले चाहिँ डोनेसन गरिदिनुहोस् होला। अहिले चाहिँ तपाईँहरूको यहाँ खालि होला यो है कि माथि पनि छ? ए यहाँ मात्रै है। यो बिग बजार त्यहाँ पनि होला है कि अर्को हो? ए हजुर यहीँ रहेछ है। तपाईँहरू आएर यसो डोनेसन गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ है, उहाँहरूलाई सहयोग हुन्छ है। सो मैले पनि अलिकति डोनेट गरेँ, ज्यादा त गर्नु सकिनँ है। सो त्यही कारण चाहिँ अब पछि फेरि अब जो जसले पनि मेरो भिडियो हेर्नुहुन्छ है, तपाईँहरूले यसो मलाई उयो गर्नुहोस् है। उहाँको कन्ट्याक्ट नम्बरहरू छ होला यता, कन्ट्याक्ट नम्बरहरू चाहिँ छैन रहेछ। सो गाइस तपाईँहरू यहाँ आइदिएर चाहिँ यसो सहयोग गरिदिनुहोस् होला है। सो गाइस अब चाहिँ म यहाँबाट निक्लिँदैछु है, अनि त्यही हो आजको काम सक्यो है। अनि भर्खरै अब त्यहाँनिर बिचरा दिदीलाई चाहिँ अब दिदी हो कि आन्टी हो है, उहाँलाई चाहिँ क्यान्सर भएको रहेछ। अनि एकदम दुःख लाग्यो है त्यो देख्दाखेरि। अनि तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने प्लिज तपाईँहरू पनि आएर त्यहाँनिर हेल्प गरिदिनुहोस् होला है। सो अब म गएर चाहिँ अब भिडियोहरू पनि एडिट गर्नुपर्ने छ, अलिकति काम पनि छ मेरो है। सो अब भिडियो चाहिँ अब ब्याट्री पनि कम्ती भयो नि त, त्यही कारण चाहिँ म यहीँ इन्ड गर्दैछु। सो अब नेक्स्ट भ्लगमा भेटौँ होला। ओके गाइस, यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् होला, तपाईँहरू यहाँ आउनु नभुलिदिनु होला। Okay bye bye.